सही अहिले डिस्पोज भएको छ। डिस्पोज भएर।
झापाको शिवसताक्षी-१० माइधार स्थित माइखोलाको पुलमा फेला परेको शंकास्पद वस्तु डिस्पोज गरिएको छ। आज बिहान २ बजे फेला परेको उक्त शंकास्पद वस्तु बिहान करिब ६:२५ बजे नेपाली सेनाको बम डिस्पोजल टोलीले डिस्पोज गरेको हो। डिस्पोज गरिए लगत्तै राजमार्ग दुईतर्फी नै खुलिसकेको छ। प्रहरीका अनुसार शंकास्पद वस्तु फेला परेपछि राजमार्ग अवरुद्ध गरिएको थियो। राजमार्ग अवरुद्ध गरिएपछि एम्बुलेन्स सहित विभिन्न स्थानमा हिँडेका सबै सवारी साधन करिब ४.५ घण्टा प्रभावित बनेका थिए। शंकास्पद वस्तु फेला परे लगत्तै इलाका प्रहरी कार्यालय झिलझिले र इलाका प्रहरी कार्यालय सुरुङ्गाको टोली खटिएको थियो। कागजले बेरेर नेपाल बन्द होसियार लेखिएको उक्त वस्तुभित्र कागज, ढुङ्गा, पराल, तार लगायत साधारण वस्तु राखिएको प्रहरीले जनाएको छ। कसले के मनसायले राखेको हो भन्ने बारे हालसम्म कुनै यकिन जानकारी आएको छैन। नेकपा बहुमतले आज नेपाल बन्दको आह्वान गरेको बताइएको छ, जसकारण सोही टिमले उक्त वस्तु राखेको हुन सक्ने अनुमान समेत गरिएको छ। यद्यपि घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।